नमस्कार ढोग्दिएँ होइन।
सबैलाई नमस्कार हैन। यस्तै हेर्नुहोस् परदेशी जिन्दगी मजाले बसेछ, दाजुभाइ भेट भए बेला गफ गरेर
टक्कसँगले।
यस्तै छ होइन परदेश।
यस्तै छ जिन्दगी, यस्तै हो परदेशी जिन्दगी।
दाइको घर चाहिँ सल्यान है, होइन दाइ?
सल्यान।
गाइज होइन के छ अब यस्तै हो होइन। अब दाजुभाइहरू बसियो अब होइन, कुराकानी, अब परदेशको ठाउँ होइन, त्यही भएर आज यसो भेटेर यसो दाजुसँग कुरा गरौँ न। आजभोलि मलाई किन किन यस्तो यादगार पलहरू चाहिँ राख्नुपर्छ है, अब भोलि बुढेसकाल लाग्छ भनेर मात्र होइन दाइ, होला नि त दाइको। अनि दाइ अनि अरू के छ दाइको खबर?
सही हो।
अब दाइबाटै सुरु गरौँ, म कति बोल्नु।
मेरो खबर सब ठिक छ।
अनि जिन्दगीमा परदेशले के दियो?
परदेशी के दिन दुःख दिएछ,
जवानी लिएर बुढेसकाल दियो, बुढेसकाल दियो, दुःख दिइरहेछ।
जवानी लिएर बुढेसकाल दियो, दुःख दिइरहेछ, त्यही हो।
कति वर्षको जीवन परदेश बित्यो?
बित्यो 10-12 वर्ष
10-12 वर्ष परदेशमा बित्यो होइन।
बित्यो।
देश घर परिवारप्रतिको माया कति हो
माया त धेरै छ नि, थाहा छ,
थाहा छ, तर समय परिस्थिति अनि यो देशको कमजोरी भन्नुपर्छ कि आफ्नो कमजोरी भन्नु?
बाहिर बनायो, त्यो देशकै कमजोरी हो।
केही आफ्नो
युवाहरू सबै युवाहरू चाहिँ परदेश हुनु भनेको देशको कमजोरी नै हो,
जस्तो हुन्छ नि। अब हामी म्याक्सिमम् परदेशमा बसेका युवाहरूले देशमा अब आफ्नो देशका टाउकेहरू भनाउँदाहरूलाई गाली गर्ने बानी व्यवहारै उनीहरूको छ, दिइ पनि रहन्छौँ, दिइरहेका पनि छौँ होइन। तर यो देशकै कमजोरी हो त हामी यहाँ आउनुमा हाम्रो कमजोरी केही पनि छैन त, हाम्रो कमजोरी केही छैन, हाम्रो पनि धेरै कमजोरी छ।
देशकै कमजोरी हो। हाम्रो पनि छ, हाम्रो पनि छ, तर बढी चाहिँ देशकै भनौँ।
देशले विकास गर्न सकेन, बाबुआमाले विकास गरेन भने छोराछोरीले विकास गर्न सक्दैन होइन।
सकेन, देशले विकास गर्दैन, खाडी आउनु पर्ने बाध्यता हो।
अब सरकारी अब यस्तो हो, पढे लेखेर पनि सरकारी जागिर खाउँ भन्ने हो मेन उद्देश्य भने त्यही हो।
त्यो खानालाई पनि त अब चाहियो नि त, पुँजी।
त्यो खाइसकेपछि पनि अनि अब भ्रष्टाचार, दलाल होइन, चोर नेताहरूको झोले बन्नै पर्छ, आफू पनि भ्रष्टाचार हुनैपर्छ।
घुसखोरीको झोले बन्नुपर्छ।
तर परदेशमा अब पसिना बगाएर मेहनत गरेर घर परिवार र हाम्रो रेमिट्यान्सले देशलाई अलि टाउकेहरूलाई पनि होइन सुख हुन्छ भने आउनु पऱ्यो होइन।
पर्यो,
अनि 10 वर्ष कति कति वर्ष बिताइयो? 10 वर्ष बिताइयो होइन परदेश पुरै 10 वर्ष।
बिताइयो, 10 वर्ष बिताइयो।
के साउदीमै बिताइयो 10 वर्ष?
छैन, दुई ठाउँ, मलेसिया र साउदीमा
दुई ठाउँ, कुन कुन ठाउँ? मलेसिया र साउदी। भनेपछि मलेसिया नै पुरै समथिङ 10 वर्षै बित्यो कि?
बित्यो।
अब यहाँ त भर्खर 1 वर्ष भएको छ। अब दाइलाई यस्तो, अब दाइको जस्तो जवानी परदेशले लग्यो होइन, बुढेसकाल दाइलाई दिइसकेको छ होइन। अब छोराछोरीहरू पनि ठुलै छन् होइन, हामीलाई पनि बुढेसकाल दिन्छ, त्यो अब विधिको विधान हो होइन, त्यो त नभई नहुने कुरा हो। त्यही हो। अब दाइसँग परदेशी जीवनको अब हल्का कहानी पनि सुनौँ भन्ने कुरा हो। के छ त अनि अब मलेसिया र साउदीमा कति के भिन्नता पाउनु भयो?
धेरै भिन्नता छ नि,
के के भिन्नता छ?
विकासमा पनि भिन्नता छ।
विकासमा पनि मलेसिया अलि बढी विकास थियो कि
साउदीमा भइसक्यो,
साउदीमा धेरै विकास छ होइन। अनि आफूलाई सुरक्षित कहाँ सम्झिनुहुन्छ?
सुरक्षित त साउदीमा छ नि,
साउदीमा सुरक्षित सम्झिनुहुन्छ। कसैले तपाईँलाई यसरी टच पनि गर्ला भन्ने विश्वास पनि लाग्दैन, किनभने आफूले गल्ती गरिँदैन, आफ्नो बाटो आफ्नो काम गरिखानुपर्छ होइन।
आँट आउँदैन खासमा, गरिँदैन, गरेर खाइन्छ। त्यही
अब यो मलेसिया बसेर होइन साउदी आइयो, अनि जिन्दगीका भोगाइहरूमा सबैभन्दा खुसीको पल र सबैभन्दा दुःखको पल परदेशमा कहाँ थियो जस्तो लाग्यो?
अनि
एकै हो।
यस्तै जीवन उता पनि थियो। अब
मलेसियाको अलि रमाइलो थियो जिन्दगी,
किन त्यस्तो भनेपछि एउटा पुग एउटा अपुग। मलेसिया रमाइलो त थियो तर सुरक्षित थिएन, तर साउदी रमाइलो त छैन तर सुरक्षित रमाइलो पनि हुन्छ त यार।
सुरक्षित थिएन, छैन, ज्यान छ
अब अहिले अब अरू साथीहरू 5-7 जना केटाहरू त छ, अब तिनीहरू आयो भने त यसो बसेर ए चट्ट बसेर होइन यस्तो जीवनका भोगाइहरू
हो, तर अब यहाँ हुन्छ अझ साथीभाइहरूको त्यस्तो जमघट हुने समय मिल्दैन।
होइन। अब चाहिँ यो परदेशी जीवन चाहिँ सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ,
अब त्यस्ता त्यस्ता मान्छेहरू यहाँ छोडेर अन्त गइहाल्यो।
भाइ पनि यतै बसिरहेको थिए, भाइ पनि गइहाले। र यस्तो गर्मी यामको सिजनमा चाहिँ अहिलेको मौसम चाहिँ यति राम्रो छ, हल्का मच्छर चाहिँ टोकिरहेको, किनभने ठाउँ अलि देखाउन एकचोटि गाइजहरूलाई, ठाउँ अलि यस्तो छ क्या, क्याम्पहरू छ होइन, पुरै खुल्ला हो ठाउँ त होइन, यस्तो छ ठाउँहरू चाहिँ, तर मच्छर चाहिँ खुल्ला हावामा हल्का हल्का हावा लागिरहेको छ नि त।
लास्टै मच्छरले कराएको छ।
अब गाइज होइन बियर सियर भएन होइन, यस्तै हो होइन, अनि त्यही भएर हल्का चिसो चिसो हानिदिरहेको छौँ होइन।
अनि त्यही भएर दाजुभाइ अब यसलाई नै बिहे।
यसैलाई बिहे सम्झिनु भइहाल्यो नि,
अनि घरमा मेरी आमा पनि भिडियो हेरेर भन्लिन्, ओहो छोरो त परदेशमा मिलेर बसिरहेको रहेछ, नेपालका जुनसुकै ठाउँमा भएका साथीहरू भए पनि मिलेरै बसेको रहेछ। मिलेर बसेको छ कि दाइ चिलेर बसेको छ, एकचोटि यसो भनिदिनु पऱ्यो मलाई।
मिलेरै बसिरहेछ नि त सबै
मिलेर बसेको।
मिलेर रिल्याक्समा।
अब दाइबाट त दाइसँग त मेरो कुनै गुनासो छैन, दाइ दिलका धनी मान्छे होइन, मनमा पाप छैन होइन, मुखमा धर्म छैन, झनक्क रिसाइ पनि दिन्छन्।
रिल्याक्स पारामा।
तर मसँग चाहिँ कहिले झनक्क रिसाएनन् दाइ, खै किन हो? किनभने भाइसँग रिसाउने कुनै कारणै छैन, के रिसाउने जस्तो लाग्छ। तर बोल्न त यार दाइ म हल्का कहिले कसो त यार अलि त्यस्तै बोल्छु, दाइ दाइ नाटक नगर तमी यार धेरै लाग्ला, तँलाई त्यस्तो बेला कस्तो अनुभव हुन्छ कहिले कसो सोधौँ न म हल्का।
ए
अब त्यही ठाउँमा कोही मान्छे अर्कोले भन्यो भने तँलाई
अर्कोले भने पाउँछ जापत
अनि त्यस्तो क्या छ, के छ कि तँलाई त्यस्तो केही लागेन? ल भन, मलाई लाग्छ नि त कहिले कसो ओहो म साथीभाइहरूसँग कसरी बोल्छु
होइन नि त। अब त्यहाँ कुरो के हुन्छ भन्दाखेरि अब मन मिल्ने मान्छेसँग होइन, ऊ मान्छेले गाली गरे पनि मिठो लाग्छ त्यो बोली। अब जोसँग मन मिल्दैन त्यसले राम्रो बोल्दाखेरि पनि गाली गरे जस्तो लाग्छ क्या।
त्यस्तै।
राति भइसक्यो, झिलिमिली बलिसकेको रहेछ।
राति पनि भइसक्यो, तर त्यता चाहिँ उज्यालै छ जस्तो पनि लागिरहेको छ होइन। कपाल सपाल पनि उस्तै छ अब। अनि बाँकी अब सल्यानतिरको विशेष के छ दाइ? सल्यानतिरको ल नेपालको परिस्थिति पनि हेरौँ, सल्यानतिर तपाईँकोतिर विशेष मनाउने रमाइलो हुने समय कतिखेरको हो त?
कस्तो छ नयाँ नौलो?
रमाइलो त कतिखेर हुनु र, त्यही त हो, दसैँ तिहारमै हो नि। अघि पछि त के आफ्नो आफ्नो त काममा बिजी, परदेशी जीवन।
परदेशी जीवन होइन। कति वर्ष खाइएन दसैँ तिहार घरमा? 10 वर्षमा कति वर्ष दसैँ तिहार खाइएन?
दसैँ तिहारमा लगभग लगभग खाइएन होला, 6-7 वर्ष भयो।
अनि भनेपछि 8औं वर्षको दसैँ तिहार रमणीय भयो, बबाल भयो, किन भएन?
भएन भएन, बुवा बिताएर
ओहो, स्याड न्युज गाइज। परदेशमा बित्दा बित्दै बाउलाई पनि भेट्न परदेशबाटै जानुभयो होइन दाइ?
त्यतिखेर पहिले नै गइसकेको थिएँ
भनेपछि आफू गएर भेटेर 1 महिना 2 महिना 6 महिनापछि ठिकै छ।
म गएको 6 महिनापछि।
अब जिन्दगीमा हर कसैले जाने समय हो।
मच्छर यार कस्तो
भाइलाई म अनि भाइको के छ? भाइ एउटा युवा होइन, अनि परदेशमा जिन्दगी कति वर्ष बितिरहेको छ? कति वर्ष
अहिले कति हुन लाग्यो?
कति वर्ष हुनु?
2 वर्ष भयो, 3 वर्षमा जाँदैछु।
3 वर्ष। कस्तो, कुन कुन ठाउँ? यहीँ मात्र हो कि
यही मात्रै हो नि त।
यहीँ मात्र? अनि कस्तो,
एक लट चाहिँ काठमाडौँ गएको थिएँ, काठमाडौँ धुलीखेल।
कुन ठाउँ? ल परदेश होइन त्यो, आफ्नो देश हो काठमाडौँ।
ए कहीँ गएको छैन, फर्स्ट टाइम हो नि त।
अनि
धुलीखेललाई पनि परदेशै मानिदिउँ ल एक दिनलाई।
अँ, अलिक घरदेखि टाढा
होइन, घरदेखि बाहिर निस्क्यो भने परदेश हुन्छ होइन।
परदेशै हो,
भयो नि त, एक दिन लाग्ने ठाउँमा।
तर धुलीखेलको तिम्रो साथी छ कि छैन?
एकजना छ।
एकजना छ नि। त्यो साथी एउटा बङ्गाली पनि होला होइन?
बङ्गाली छ।
कोही साथी छ कि छैन? बङ्गाली पनि छ नि होइन?
अँ।
तर त्यो धुलीखेलको साथी नजिक जस्तो लाग्छ कि त्यो बङ्गाली नजिक जस्तो लाग्छ? मान्छे त समान हो, सबैलाई समान रूपमा हेर्नुपर्छ। तर आफ्नो आत्माले चाहिँ धुलीखेलकै साथी नजिक जस्तो लाग्छ नि त, आफ्नो गाउँ नेपालको आफ्नो ठाउँको भनेर।
उम्, अँ। अँ।
त्यही भएर त्यसलाई परदेश मानिँदैन।
उम्,
हामी जस्तो टाढा आउने मान्छेले नेपालमै बस्यो भने तिमी घरदेखि अलि परदेशी त भनिँदैन, यसो घुमौटे आफ्नो देशमा जानुलाई परदेश भनिँदैन, घुमौटे भनिन्छ दाइ जस्तो
उम्।
घुमाउटे भनिन्छ
लाग्छ मलाई चाहिँ होइन। तपाईँ चाहिँ कस्तो लाग्छ, तपाईँको विचारमा चाहिँ कस्तो लाग्छ भन्नु होला होइन। अब हाम्रो भलाकुसारी हो दाइ हामीसँग। दाइलाई चाहिँ कस्तो हो यो बेला यार भाइ, यो भाइलाई के सुर चल्यो यार भिडियो बनाउला भनेर कि आजभोलि भाइ हल्का फुल्का भिडियोतिर अलिक फोकस गर्छ जस्तो लागेर बनाइरहेको
त्यो। आजभोलि भाइको भिडियो आएन भने त मलाई नि खल्लो खल्लो लाग्छ नि।
होइन। म त्यस्तो अरू केही नभए पनि दाइ यादगार चाहिँ हुन्छ क्या दाइ होइन। तपाईँ भ्युज दिनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट नगर्नुहोस्, लाइक नगर्नुहोस् होइन, त्यो तपाईँको कुराको विषय हो होइन।
अँ, वर्षमा टक्क होइन, वर्षमा याद हुन्छ। अँ,
तपाईँलाई सिकाउनु पर्ने मलाई त कुनै एङ्गलबाट पनि लाग्दैन। तपाईँले चाहिँ हामीलाई सिकाउनको लागि चाहिँ कमेन्ट लेख्नुपर्छ। त्यही भएर हामी कुन के राम्रो के नराम्रो भन्न सक्छौँ होइन। अब परदेशीलाई त्यसरी नराम्रो भन्ने मान्छे पनि हुँदैनन् जस्तो पनि लाग्छ, किनभने आफ्नो देशदेखि पर देशमा सबैलाई माया लाग्छ। जस्तो हामीलाई नेपाली देख्ने बित्तिकै माया लाग्छ भने त्यसरी नै नेपालका मान्छेलाई परदेशमा भएका नेपालीको आफ्नै जस्तो लाग्छ होला जस्तो लाग्छ होइन।
परदेशीलाई जसले नराम्रो भन्छ नि त्यो मान्छे नै नराम्रो हो कि।
त्यही भएर कमेन्ट चाहिँ गर्नु होला। अनि बाँकी चाहिँ अब यस्तै हो, परदेशमा अब प्रायः यहाँ चाहिँ परदेशी भने अब बङ्गाली, पाकिस्तानी, इन्डियन, नेपाली होइन, श्रीलङ्कन पनि भेटिन्छ।
अँ,
अब अलि हामीहरूको भाषा सासा यस्तो एउटा कल्चर जस्तो अब देख्दाखेरि भयो भने बुझ्ने सबै कुराहरू त्यो चाहिँ हुन्छ। अब फिलिपिनीहरू पनि हुन्छन् होइन, उनीहरूसँग हाम्रो भाषा सासा पनि मिल्दैन। त्यही भएर पनि अब धेरै सँगै काम गऱ्यो भने हो, न त त्यसरी दोस्ती हुँदैन।
उम्।
बरु अरू नेपाली दाजुभाइको त अब भेटघाट यस्तै हो। नेपाली दाजुभाइको यस्तो जमघट हुन्छ, ओ कहिले त 4जना मात्र कम्पनीले दिया होइन, 4जना मात्र बस्नु भनेर यहाँ यस्तो भइहाल्छ कि साथीभाइहरू यहाँ 8 जना 9 जना होइन दाइ, को ठाउँै हुँदैन।
अँ।
अब तर अब के लाग्छ भने अब मै मात्र बोलिरहेको छु, अलिक बढी बोल्ने बानी पनि होला गाइज होइन दाइ, भनौँ न त।
कस्तो गीत हुन्छ।
अनि अरू
अब अहिले पनि बसाइ त्यस्तै होला, 5-6-7 जना नै होला
अँ,
केटाहरू अब
रुममा।
त्यही हो नि।
के गर्नु, माया होइन।
माया हो नि।
अब फेरि परदेशबाट अरू त के होइन, घरतिरबाट अब चाउचाउ साउचाउमा गएको छ, त्यो साथीभाइले ट्याक्क त्यो चाउचाउ यस्तो हो नि त। अनि आमाले पनि भिडियो हेर्नुपर्छ यो भिडियो, आमालाई चाहिँ फोन गरेर फाइनली फोन गरेर भन्ने हो कि होइन।
बस आयो कि हो, बस आयो कि हो,
8-10 को त्यो बस हो र जान्छ।
यही बस अब जान्छ फेरि।
ल गाइज हाम्रो त बस आयो होइन, 8-10 भइसक्यो, समयमै गइहाल्नुपर्छ होइन।
त्यो जायरकै भयो, त्यही आएर त्यही जान्छ क्या,
त्यही भएर दाइले समयको घन्टीमा बस आउने सङ्केत दिन्छ।
10 बजी जान्छ।
जाएर गाडी हो,
त्यही बस आएर त्यही बस जान्छ क्या फेरि 8 बजी आउनु।
ल जाउँ न त, हामीलाई छोडिदिनु त्यहाँसम्म।
त्यो बस रोकिन्छ कहाँ त, अब
रोक्दैन मान्छे, झारेर हिँडिहाल्छ।
कहाँनिर झार्छ अहिले?
वा पर।
यस्तो आउँछ, हिँड्नु नि त, हिँड्नु हिँड्नु।
जाउँ न त। अँ।
ल गाइज फाइनली ल है त, कस्तो लाग्छ भिडियो भन्नु होला होइन, लाइक कमेन्ट चाहिँ गर्नु होला साथीभाइहरू, गाउँतिर या बचपनको हर्केलाई कमेन्ट नगर्ने अनि कमेन्ट चाहिँ गर्नु होला होइन। यति भन्दै म चाहिँ जान्छु, बस छुट्छ होइन।
पानीको गिलास पनि ल्याइदेऊ न।
र आमाले चाहिँ यो भिडियो हेर्दा हुन्छ ल, आमा स्लो छ यस्तै हो आमा जिन्दगी यस्तै हो।